काङ्ग्रेस माओवादी एमालेको पार्टी सदस्यता च्यात्दै धमाधम रबिको रास्वपामा आए लाखौं जनता। उनीहरू भन्छन् अब माओवादीलाई कहिल्यै भोट हाल्दैनौ।
माओवादीलाई भोट दिइन्न। अब
एमालेको सदस्यता च्यातेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर
माओवादी पार्टीमा जन्मदेखि बुझ्ने भएदेखि लागेको हो। 28-29 सालदेखि चाहिँ क्रान्तिकारी भनेर फटाहरूलाई चाहिँ मोसो जस्तै हिँडेको हो।
किन च्यात्नुभयो एमालेको? प्रधानमन्त्री हुनुहुन्छ अहिले कि
प्रधानमन्त्री मात्र भएर के गर्ने? हेर्नुहोस् न, भ्रष्टाचारले डुङ डुङ गनाइरहेछ।
सधैँ सधैँ त्यसैमा लागिरहनु पर्छ भन्ने छैन नि, राजनीतिक स्वतन्त्रता बहुदलीय व्यवस्थामा। त्यसकारण अब यिनीहरूबाट अगाउँदै आएर अब नयाँ शक्तिलाई एक फेर चान्स दिउँ भनेर हामी लागेको।
महोत्तरीबाट रबिकै लागि हस्ताक्षर गर्न आएकी एक महिला धरधरी रुँदै भन्छन् रबिलाई अन्याय भएकै हो।
आँसु पनि आउँछ क्या, उहाँको कुरा गर्नु उनलाई अलिकति मन पनि लाग्दैन, दुःख लाग्छ। त्यो होस् अन्याय त सिधै अन्याय हो नि, हेर्दा नि अन्याय हो, बुझ्दा नि अन्याय हो।
रबिले देशको नेतृत्व गर्ने हो भने देश समृद्ध बन्छ। यो देशलाई रबिको खाँचो छ।
आज यो देशलाई राम्रो व्यक्तिको खाँचो छ, जस्तै रवि लामिछाने जस्ता व्यक्तिहरू खाँचो छ, जस्तै बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरू, दुर्गा प्रसाई जस्ता व्यक्तिहरू हाम्रो देशमा खाँचो छ।
रबिलाई भेट्न रूपन्देही जाँदै जनता, यो दुःखको घडीमा रबिलाई भेट्न साह्रै नै मन छ।
भेट गर्ने खुबै मन लागिरहेछ, उहाँसँग कुरा गर्नु मन लागिरहेछ। अब दुःखको घडीमा होइन जानुपर्ने हो, जान्छौँ हामी एकचोटि भेट गर्नु पनि। अनि यहाँसम्म त आयौँ भन्यो, उहाँ पनि हामी पुग्ने।
म आश छैन अब यिनीहरूबाट। सबैलाई यही अनुरोध गर्छु कि सबैजना एकचोटि सबैलाई हेऱ्यौँ, एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुहोस्।
सधैँ माओवादीलाई लेबी तिरियो, अहिले लेबी तिर्न पनि छोडियो। अब भोट मेरा केटकेटीहरू, मेरो त लमजुङमै छ, अब म सार्छु यहीँ। म पनि अब स्वतन्त्र पार्टीलाई नयाँहरूलाई हेर्न त पर्यो नि।
आज स्वतन्त्र युवा शक्तिहरूलाई चाहिँ नयाँ पार्टीहरूलाई चाहिँ हामीले चाहिँ मनभित्रीबाट चाहिँ साथ सपोर्ट दिनुको लागि चाहिँ हामी आज यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा उपस्थित छौँ।
त्यति अन्याय साह्रै नै सुटी गर्नु हुँदैन नि त। राज्यमा धेरै अन्याय परेको भनेको रवि लामिछानेलाई हो।
घोटालाको सबभन्दा ठुलो मान्छेलाई यिनीहरू लुकाइरहेछन्। यिनीहरू नेताहरूको घरमा लुकाछन् कि देशमा लुकाछन् कि विदेशमा, र आफूले ऋणै नलिएको मान्छेलाई विभिन्न जालझेल गरेर फसाइरहन्।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराउनु पर्ने आवश्यकता किन पर्यो त? राष्ट्रिय स्वतन्त्र पार्टीलाई त यी सरकारले त पार्टी नै होइन भनेर चाहिँ भाषणबाजी गरिरहेका छन्। जब राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी नै होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराउने कारण के हो त?
एउटा व्यक्तिको लागि सिङ्गो चाहिँ नि दुई तिनवटा देशका ठुला भनाउँदा पार्टीहरू लागेपछि सिर्फ एउटा व्यक्तिको डरले होइन यिनीहरूको साथ त गइसकेको छ, त्यही कारणले नै यो गरेको हो।
को कामहरू होइन अहिले जति अन्यायमा परिरहेको भएको छ नि त्योहरू देख्दाखेरि माया लाग्यो। अनि हामीलाई पहिलादेखि नै मन परेको हो, अनि त्यही भएर उहाँदेखि आएको हामी।
रवि लामिछानेलाई जुन सङ्कट आइरहेछ त्यो सङ्कटबाट पार गर्नुका लागि चाहिँ हामी जस्ता युवाहरूको चाहिँ साथ चाहिएको कारणले गर्दाखेरि हामी चाहिँ आज म चाहिँ यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा उपस्थित भएर चाहिँ हस्ताक्षर साइन गरेर चाहिँ मैले चाहिँ उहाँलाई सपोर्ट गरेको छु।
भाइ नमस्कार, कहाँबाट आउनुभयो?
नमस्ते हजुर, म धादिङ धुनबेस 4बाट।
हस्ताक्षर गर्न आउनुभयो रवि लामिछाने?
हजुर, हस्ताक्षर गर्न आएको
के आशा लिएर आउनुभयो हस्ताक्षर गर्नु?
नै। आशा त पहिला पुरानोहरूलाई धेरै हेरियो र अब चाहिँ एउटा व्यक्तिको लागि सिङ्गो चाहिँ नि दुई तिनवटा देशका ठुला भनाउँदा पार्टीहरू लागेपछि सिर्फ एउटा व्यक्तिको डरले होइन यिनीहरूको साथ त गइसकेको छ, त्यही कारणले नै यो गरेको हो। अब सहकारी ठग सहकारी ठग भनेका छन्, तर सहकारी ठग उहाँले गरेको कति हो त, के हो त? सहकारी ठग उहाँले गरेको त्यो गोर्खा मिडिया नेटवर्कमा 65 लाख भन्ने कुरोकानी आएछ, त्यति मात्र त होइन होला। सहकारी त अर्बौँ अर्ब डुबेको छ, मान्छेले पैसा फिर्ता पाएका छैनन्। अनि त्यो भनेर चाहिँ उहाँलाई राजनीतिक प्रतिशोध गरेको कारण हस्ताक्षर गर्न आएँ म।
हस्ताक्षर गर्न आउनुभयो। कुन पार्टीमा हुनुहुन्थ्यो पहिला?
पहिला म नेपाल कम्युनिस्ट पार्टी एमालेबाट, एमालेको सदस्यता च्यातेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर यता लिइसकेँ म।
एमालेबाट। सदस्यता लिनुभएको छ?
हिजो आज होइन, मैले धेरै अगाडि लिएको। जब एमालेको सदस्यता च्यातेँ त्यसपछि उ गरेको हो।
ए किन च्यात्नुभयो एमालेको? प्रधानमन्त्री हुनुहुन्छ अहिले कि
प्रधानमन्त्री मात्र भएर के गर्ने? हेर्नुहोस् न, भ्रष्टाचारले डुङ डुङ गनाइरहेछ। अनि के प्रधानमन्त्री मात्र भएर के मजा आयो त? आएन नि। भ्रष्टाचारले डुङ डुङ गनाइरहेछ। उहाँहरूको सांसदहरू के भन्नुहुन्छ? उहाँहरूले राजनीति गरेर सांसद बनिसकेपछि जति भ्रष्टाचार गरे नि पछि केही पनि हेर्न नमिल्ने संशोधन गर्दै हेर्नुहुन्छ। यसकै पछाडि लाग्ने अब हामी होइन नि त।
भनेपछि पुरानो पार्टीबाट आशा छैन।
आश छैन अब यिनीहरूबाट। सबैलाई यही अनुरोध गर्छु कि सबैजना एकचोटि सबैलाई हेऱ्यौँ, एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुहोस्।
हजुरको ठाउँ गाउँठाउँतिर कस्तो छ यो भोटेको माहौल कस्तो छ?
एकदम हाम्रो गाउँठाउँमा एकदम माहौल राम्रो छ है, अब राम्रै छ भन्नु पर्यो, ठिक छ। एकचोटि चाहिँ सबैलाई हेरौँ पटक पटक। मेरो सबै आमा बुवा दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरौँ।
ल धन्यवाद।
मूल पार्टी त यही हो नि। ए म आफ्नै मूल ल ल नमस्ते सम्पूर्ण मिडियालाई।
नमस्कार, कहाँ ल सुरु गरौँ। काका नमस्कार, हजुरको परिचय दिनु त।
म गणेश बज्राचार्य अभियन्ता
अहिले अब रास्वपाको यहाँ हस्ताक्षर अभियानमा आउनु भएको छ, अनि के सम्झेर आउनुभयो यहाँ अहिले?
हो। वास्तवमा देश बचाउनुको लागि हामी जस्ता अभियन्ताहरू, युवाहरू चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई जुन सङ्कट आइरहेछ त्यो सङ्कटबाट पार गर्नुका लागि चाहिँ हामी जस्ता युवाहरूको चाहिँ साथ चाहिएको कारणले गर्दाखेरि हामी चाहिँ आज म चाहिँ यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा उपस्थित भएर चाहिँ हस्ताक्षर साइन गरेर चाहिँ मैले चाहिँ उहाँलाई सपोर्ट गरेको छु।
अब पाँच पाँचवटा जिल्ला अदालत, सर्वोच्च अदालतले समेत उहाँलाई थुनामा पठाइसकेको छ होइन? तपाईँहरूको हस्ताक्षरले के न्याय पाउला नि त रवि लामिछानेले?
वास्तवमा भनौँ भने पाँच पाँचवटा अदालतमा चाहिँ यो रवि लामिछानेको जुन चाहिँ मुद्दा छ त्यो चारवटा चाहिँ उहाँ चाहिँ ढलोटीमा रिहाई हुनुभयो, एउटामा मात्रै बाँकी थियो। र हेर्नुहोस् त अहिले चाहिँ हाम्रो बालबाला प्रधानमन्त्री केपी शर्मा ओलीले होइन अहिले सुन्नुमा आएको छ कि उहाँले नै न्यायाधीशलाई फोन गरेर चाहिँ उहाँलाई चाहिँ क्र्याप झ्याप गरेर चाहिँ अहिले पूर्वपक्षमा चाहिँ थुनामा थुनेर राखिरहेको छ। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ यी दुई दलका सरकार चाहिँ आज कति डराइरहेको रहेछ होइन। आज राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराउनु पर्ने आवश्यकता किन पर्यो त? राष्ट्रिय स्वतन्त्र पार्टीलाई त यी सरकारले त पार्टी नै होइन भनेर चाहिँ भाषणबाजी गरिरहेका छन्। जब राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी नै होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराउने कारण के हो त? आज के सहकारी ठगीमा चाहिँ के राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने मात्रै दोषी हो, आरोपी हो त? के यसको पुष्टि भएको छ त अदालतबाट? आज पुष्टि नभएको व्यक्तिलाई चाहिँ आज क्र्याप झ्याप गरेर थुनामा राख्दै गर्दाखेरि भोलि रवि लामिछानेलाई जस्तै तपाईँ हामीलाई पनि यो समस्या आइपुग्छ। त्यस कारणले आज स्वतन्त्र युवा शक्तिहरूलाई चाहिँ नयाँ पार्टीहरूलाई चाहिँ हामीले चाहिँ मनभित्रीबाट चाहिँ साथ सपोर्ट दिनुको लागि चाहिँ हामी आज यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा उपस्थित छौँ।
तपाईँ अब राजावादी आन्दोलनमा पनि हिँडिरहनु भएको थियो, तपाईँ त राजावादी भनेर हिँडिरहनु भएको थियो, के रास्वपामा प्रवेश गर्नुभयो अब?
तपाईँले राम्रो क्वेसन गर्नुभयो। वास्तवमा भनौँ भने हामी राजावादी होइन, हामी राष्ट्रवादी हो। राष्ट्र र देशको नागरिकका लागि जसले बुलन्द आवाज उठाउँछ त्यसको हामी साथ सपोर्ट गर्छौँ। किनभने आज यो देशलाई राम्रो व्यक्तिको खाँचो छ, जस्तै रवि लामिछाने जस्ता व्यक्तिहरू खाँचो छ, जस्तै बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरू, दुर्गा प्रसाई जस्ता व्यक्तिहरू हाम्रो देशमा खाँचो छ। उहाँहरूले गर्दाखेरि आज हामी स्वतन्त्र रूपले चाहिँ बुलन्द आवाज बोल्न पाएको छु। नै त उहाँहरू नभएको भए आज हामी जस्ता गणेश बज्राचार्य अभियन्ताको चाहिँ आवाजलाई दबाउने कोसिस गर्थ्यो। किनभने यो सरकारले दम्भको सरकार अहिले जुन देशमा चलाइरहेछ त्यसको अन्त्य गर्नुको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारको विरुद्ध फाइल खोलेर एक एकजनालाई कारवाही गरेर चाहिँ जेलको कालकोठीमा पुर्याउने चाहिँ जुन काम गर्नुभयो त्यसबाट चाहिँ सरकार यी दलका पार्टीहरू, पुराना दलका पार्टीहरू चाहिँ डराएर चाहिँ यी रवि लामिछानेको सरकारलाई चाहिँ रातका रात गिराएर चाहिँ हेर्नुहोस् त निर्दोष रवि लामिछानेलाई चाहिँ काम गर्दै अगाडि बढेकालाई चाहिँ आज जेलको कालकोठरीमा बस्नुपर्ने अवस्था छ। यो अवस्थालाई चाहिँ हामीले चाहिँ अहिले रवि लामिछानेलाई साथ नदिकन अरू कुन दललाई दिने त भन्नुहोस् त? विकल्प भनेको हाम्रो रवि लामिछाने जस्ता राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेको देशको खाँचो भएको छ।
हजुर, मन्थली
मोहतरीबाट, मोहतरी बर्दिवासबाट।
महोत्तरीबाट हस्ताक्षर गर्न आउनुभएको यहाँसम्म? ए के नाम, के मन पर्यो रवि लामिछानेको?
होइन, सबै चिज उहाँको मन पर्यो।
उहाँले गरेको कामहरू कस्तो लाग्थ्यो?
उहाँले गरेको कामहरू होइन, अहिले जति अन्यायमा परिराख्नु भएको छ नि त्योहरू देख्दाखेरि माया लाग्यो।
हजुर,
अनि हामीलाई पहिलादेखि नै मन परेको हो, अनि त्यही भएर उहाँदेखि आएको हामी।
रविलाई अन्याय नै पर्यो त?
अन्याय नै परेको हो, सबै बुझ्दाखेरि पनि हामी हेर्छौँ, न्युजहरू पनि हेरिरहन्छौँ होइन। उहाँसँग हामीले पहिले पनि भेट गरेर कुरा पनि गरेको थिएँ।
हजुर,
अनि त्यसपछि हामीलाई उहाँको कुरा सुन्दाखेरि अलिकति आँसु पनि आउँछ क्या, उहाँको कुरा गर्नुलाई अलिकति मन पनि लाग्दैन, दुःख लाग्छ। त्यो होस्,
अहिले प्रतिशोध साँधो भनिदिरहेछन् होइन, अन्याय गर्यो भनिरहेछन्।
अन्याय त त्यो सिधै अन्याय हो नि, हेर्दा नि अन्याय हो, बुझ्दा नि अन्याय हो।
हजुर,
त्यति अन्याय साह्रै नै सुटी गर्नु हुँदैन नि त। राज्यमा धेरै अन्याय परेको भनेको रवि लामिछानेलाई हो।
हो,
उहाँलाई चाहिँ अति नै अन्याय परेर हामी चाहिँ अब के रहेछ कसो रहेछ भनेर होइन बुझौँ, अनि सदस्यता पनि लियौँ। धेरैजना छन् उता पनि, अनि अब मोबाइलबाट पनि गर्ने सिस्टम छ कि छैन भनेर बुझ्न आएको रहेछ।
ए बुझ्नलाई हजुर महोत्तरीबाट यहाँसम्म आउनुभयो, के भन्नुहुन्छ त उहाँलाई? केही सन्देश छ? रवि लामिछाने जेलमा हुनुहुन्छ अहिले, कारागारमा हुनुहुन्छ।
अब त कारागारमा हुनुहुन्छ, सन्देश त के हुनु, भेट गर्ने खुबै मन लागिरहेछ, उहाँसँग कुरा गर्नु मन लागिरहेछ। अब दुःखको घडीमा होइन जानुपर्ने हो, जान्छौँ हामी एकचोटि भेट गर्नु पनि। अनि यहाँसम्म त आयौँ भन्यो, उहाँ पनि हामी पुग्ने। अरू के भन्ने, यस्तै हो।
हस्, धन्यवाद है।
अनि लेख्नु भएको उहाँले कुराहरू धेरै सन्देशहरू राम्रो रहेछ। बुक पनि रहेछ अर्को पनि।
के यो पढ्नु तपाईँ?
यहाँ अहिले पढ्नु भएको छैन, मैले पढ्नु भएको छैन, घर लगेर पढ्ने हो।
ए
अनि।
कताबाट आउनुभयो?
ए म लमजुङदेखि, अहिले त यहीँ हो, अहिले बसाइ त यतै हो।
लमजुङबाट यहाँ हस्ताक्षर गर्न आउनुभयो? ए
अनि
के छ त अहिले लमजुङतिरको अवस्था के छ राष्ट्रिय स्वतन्त्र पार्टीको?
राम्रै छ, सुधार मतलब राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास छ मान्छेहरूको। अब अरू दलहरू ठुला भनिएका दलहरूबाट मान्छेहरू विद्रोह गरेर जाँदैछन् है। अनि म पनि 28-29 सालदेखि चाहिँ माओवादी पार्टी भनेर ज्यान अर्पेर हिँडेको मान्छे हो र तर अहिले चाहिँ माओवादीका अलि केही नेताहरूको दुई जिब्रे बोलीले गर्दाखेरि यो माओवादी पार्टी यत्रो युद्ध लडेर आएको पार्टी पनि अहिले जनताको विश्वास जित्न असफल भएको जस्तो देखिया हुनाले, जस्तो अहिले लास्टमा आएर दुई विदेश सम्झौता भनेर त्यहाँ दुई जिब्रे कुरा गरियो र नयाँ मुनाहरूलाई चाहिँ नयाँ राजनीतिक शक्तिहरूलाई उदय हुन दिने भन्ने पनि, तर तिनको विपक्षमा हुने गरी बोलिएका शब्दहरूले गर्दा मलाई पनि यहाँ आएर हस्ताक्षर गर्न मन लागेर म यहाँ हस्ताक्षर गर्न आएको
फेरि भन्नु त केही, फेरि भन्नु।
भनेपछि माओवादीलाई चटक्कै बिर्सिनु भयो अब
हो। माओवादीलाई भोट दिइन्न।
दिन्न।
अब माओवादी पार्टीमा जन्मदेखि बुझ्ने भएदेखि लागेको हो। 28-29 सालदेखि चाहिँ क्रान्तिकारी भनेर फटाहरूलाई चाहिँ मोसो दस्दै हिँडेको हो, विद्यार्थी हुँदै 9 क्लासदेखि 29 सालबाट।
हो
अनि कसैको चाकडी पनि गरिएन, सधैँ माओवादीलाई लेबी तिरियो, अहिले लेबी तिर्न पनि छोडियो। अब भोट मेरा केटकेटीहरू, मेरो त लमजुङमै छ, अब म सार्छु यहीँ। म पनि अब स्वतन्त्र पार्टीलाई नयाँहरूलाई हेर्न त पर्यो नि।
हो
हामी नै हो, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर हात उठाउने नि हामी नै हो।
हो
विकल्प खोजेर कम्युनिस्ट काङ्ग्रेस बन्नेका नि हामी नै हो।
हो
ती पनि काम नलाग्ने भएपछि विकल्प खोज्न पर्छै पर्दैन।
पर
सधैँ सधैँ त्यसैमा लागिरहनुपर्छ भन्ने छैन नि राजनीतिक स्वतन्त्रता बहुदलीय व्यवस्थामा। त्यसकारण अब यिनीहरूबाट अगाउँदै आएर अब नयाँ शक्तिलाई एक फेर चान्स दिउँ भनेर हामी लागेको, तर नयाँ शक्तिलाई निमोठ्ने र जालझेल गर्ने सबभन्दा ठुलो के अरे सहकारी घोटालाको सबभन्दा ठुलो मान्छेलाई यिनीहरू लुकाइरहेछन्। यिनीहरू नेताहरूको घरमा लुकाछन् कि देशमा लुकाछन् कि विदेशमा, र आफूले ऋणै नलिएको मान्छेलाई विभिन्न जालझेल गरेर फसाइरहन्। त्यो देखेर यिनीहरूप्रति चाहिँ आस्था हाम्रो एकदमै नराम्रो व्यवहार गरे भनेर हामी यिनीहरूलाई छोड्ने पक्षमा म अहिले 70 इयर्स भइसकेँ। अब अहिले आएर मलाई चाहिँ कुनै राजनीतिमा लाग्नु पनि छैन। म एउटा डिसिएम सिसिएम भएर चाकडी गरे त म प्रदेश सदस्य सांसद नै हुन्थेँ, कसैको चाकडी नगरिकन अहिलेसम्म पार्टीलाई चन्दा दिएर बसियो। तर अझै आएर पनि यत्र जनता युवा आफ्ना छोरा नातिले सजेसन दिँदा पनि यिनका घैँटामा घाम लागेन। त्यसकारण चाहिँ अब यिनीहरूलाई पछि लाएर अब यो देश उँभो जाँदैन। हामी त सधैँ पीडित भयौँ। म एउटा पीडित शिक्षक पनि हो। मलाई जागिर खाइदिएको, जागिर खाएर पञ्चायतले जागिर खाएर 13 जना राइफल लिएर आएर गोली हाने मुनि भनेर त्यतै हुँदा पनि नडराएको मान्छे अहिले यिनीहरूसँग हामी डराउनु पर्ने छैन।
त्यो बेलामा पञ्चायतले
त्यो पञ्चायत व्यवस्थामा त डराइएन, कहिल्यै डराइएन है। त्यसकारण 36 सालका 33 सालका सबै आन्दोलनमा हामी कलेजदेखि हिँड्दै आउँथ्यौँ यहाँ भारतीय दूतावास र तर अहिले अब त्यसरी हिँड्न सक्रिय भएर नसके पनि तर हाम्रो चाहिँ राजनीतिक ऊर्जा चाहिँ घटेको छैन।
अबको नैतिक समर्थन।
तर यो राजनीतिको नाममा जनतालाई ठगेको ठगी गरे त अनि जनताका नाममा भाषण गर्ने तर रासन र खानेपिने र जनतालाई वास्तै नगर्ने भयो हुनाले दिगदार लाएर अनि एउटा हस्ते अब भोट दिँदा नि म राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन्छु।
म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएँ। हस्, धन्यवाद है त।
मेरो केटकेटीले त सबै दिइसके, यो वडा अध्यक्ष जिताइसके।